नमस्ते। एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल विशेष अदालतको आदेशले साधारण तारिखमा रिहा हुनु भइसकेपछि समाजमा यस विषयलाई लिएर तर्क कुतर्क वितर्क सबै खाले परिस्थिति परिवेश देखिएको छ। खास गरी रास्वपाका केही सांसदहरूले गरेका परस्पर विरोधी तर्कहरू अथवा सामाजिक सञ्जालमा गरेका भद्दा टिप्पणीहरू र केही फरक खालका तर्कहरू अहिले चाहिँ देखिरहेका छन्। दुईजना रास्वपाका सांसदहरूले यो रिहाईको सम्पूर्ण दोष अदालतमाथि लगाएको देखिन्छ। तीमध्येमा एकजना त पूर्व कानुन व्यवसायी पनि हुन्। अर्का एकजना रास्वपाका सांसदले यो कुनै प्रमाण नै नभइकन कोही व्यक्तिलाई पक्राउ गर्ने थुनामा लिने किन भयो भन्ने खालको प्रश्न पनि उठाएको जस्तो देखिन्छ। समाजमा हरेक खालका मान्छेहरू छन्। मौका मिलाएर केही पूर्व न्यायाधीश ब्याकग्राउन्डका मान्छेहरूले पनि यही बेलामा अदालतमाथि अलिअलि आदेश गर्न आरोप लाउन खोजेको हो कि भन्ने जस्तो गरेर टिप्पणी गरेको समेत पनि देखिएको छ। भलै उहाँहरूले प्रष्ट रूपमा यही विषयलाई लिएर गरेको जस्तो चाहिँ देखाउनु भएको छैन, तर यही मौकामा अदालतमाथि चाहिँ उहाँहरूले केही औँलाहरू चाहिँ तेर्साएको पनि देखिन्छ। कुरा गरौँ विष्णु पौडेलको मुद्दाको प्रसङ्ग सम्पत्ति शुद्धिकरणबाट। सम्पत्ति शुद्धिकरणका विषयमा दुईटा पछिल्लो समय अथवा भदौभन्दा पछाडि दुईटा मुद्दा अत्यन्तै चर्चामा रहेका छन्। पहिलो थियो पूर्व ऊर्जा मन्त्री दिपक खड्कालाई सम्पत्ति शुद्धिकरणका विषयमा गरिएको पक्राउ र उहाँको बन्दी प्रत्यक्षीकरणको रिट मार्फत उहाँको रिहाई। दोस्रो भर्खरैको विष्णु पौडेलको पक्राउ र उहाँको रिहाई। यी दुईटा मुद्दा अहिले सम्पत्ति शुद्धिकरणका विषयमा धेरै नै चर्चामा छन्। यी दुवै मुद्दामा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। पूर्व ऊर्जा मन्त्री दिपक खड्काको बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो र उहाँ सर्वोच्च अदालतको आदेशबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी भएर उहाँ छुट्नुभयो। उहाँका विरुद्धमा मुद्दा पनि अहिलेसम्म दर्ता भएको छैन। विष्णु पौडेलको हकमा पनि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो, तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदियो। भनेको विष्णु पौडेल त्यही रिटबाट छुट्नु भएन। दुईजनै मान्छेहरू चाहिँ एउटै प्रकृतिको एउटै खालको मुद्दामा पक्राउ पर्नु भएको थियो। दुवैजनालाई अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ गरिएको थियो। तर यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो पहिले कुरा गरौँ, दिपक खड्काको मुद्दामा बन्दी प्रत्यक्षीकरण किन जारी भयो, उहाँ किन छुट्नुभयो? दिपक खड्का तिनी मान्छे हुन् जसको घर भदौ 24 गते आगजनी गरिएको थियो र उनका घरमा नगदहरू उडाइएको थियो र केही विदेशी मुद्रा समेत डलर समेत जलेको भनेर त्यसका बारेमा समाचारहरू फोटो भिडियो समेत आएको थियो। दिपक खड्काले मेरो घरमा के कति सम्पत्ति थियो, के कति नोटहरू जलेका हुन्, कस्ता खालका नोटहरू, स्वदेशी नोट कति, विदेशी नोट कति, ती कहाँबाट आएका थिए, के थिए भनेर यसका विरुद्धमा यस अगाडि नै जाहेरी दिइसकेका छन् र त्यसका आधारमा केही मान्छेहरू पक्राउ भएर मुद्दा चलेको स्थिति पनि छ। त्यसका बावजुद पनि त्यही विषयलाई लिएर दिपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनका लागि भनेर अतिथि जरुरी पक्राउ पुर्जीबाट उनलाई महाराजगञ्ज क्षेत्रबाट चाहिँ पक्राउ गरिएको थियो। उनलाई चैत्रको 15 गते पक्राउ गरेको थियो। पक्राउ कसले गर्यो? सीआईबीले गर्यो, नेपाल प्रहरीको सीआईबीले गर्यो। अब यहीँनिर बुझ्नुहोस्, मुद्दा एउटै हो। विष्णु पौडेललाई कसले पक्राउ गर्यो? अर्थ मन्त्रालयको अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गर्यो। एउटै मुद्दा छ। दिपक खड्कालाई कसले पक्राउ गर्यो? गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको सीआईबीले पक्राउ गर्यो। यी दुईटा विषयमा कानुनी रूपमा स्पष्ट भिन्नता छ। कुन मुद्दाको कसरी अभियोजन गर्ने भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। अभियोजन गर्ने पक्षले अभियोजन गर्ने पक्ष यो विषयमा प्रष्ट हुनुपर्छ। दिपक खड्काको मुद्दामा यही विषय सर्वोच्च अदालतले प्रश्न गर्यो। उनलाई कहिले सम्पत्ति शुद्धिकरणको विषय सीआईबीले अध्ययन अनुसन्धान गर्छ, कहिले राजस्व अनुसन्धान विभागमा पठाउँछ।
उनलाई न प्रपरली डकुमेन्टेसन गरेर पक्राउको जानकारी दिइन्छ, हैन? यी विषयहरू चाहिँ सुप्रिम कोर्टले प्रत्यक्ष रूपमा उठायो। भनेको मतलब के हो भने जुन मुद्दा जुन अदालतले हेर्ने हो त्यही अदालतबाट सम्बन्धित व्यक्तिलाई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गर्नुपर्छ। अति जरुरी पक्राउ पुर्जी गर्ने हो भने सम्बन्धित अदालतबाट त्यसको अनुमति लिनुपर्छ। भनेको पछि अति जरुरीबाट गरिसके पछाडि पनि त्यसको अनुमति चाहिँ म्याद थपका क्रममा लिनुपर्छ। दिपक खड्काको हकमा के भन्यो? अति जरुरी पक्राउ पुर्जी गर्नका लागि सर्वोच्च अदालतले भनेको कुरा हो, सम्बन्धित व्यक्ति कि भाग्न सक्ने अवस्था हुनुपर्छ कि चाहिँ वो विदेशी नागरिक हुनुपर्छ, कि ऊ विदेशी नागरिक भन्दा पनि कि ऊ व्यक्ति हैन भाग्न सक्ने हुनुपर्छ कि उसले प्रमाण नष्ट गर्ने हुनुपर्छ। यो दुईटा कुरा मात्रै खासमा चाहिँ बोलेको छ। विदेशी नागरिकको हकमा पनि विषयहरू उठ्छन् अरू बेला, तर दिपक खड्काको विषयमा विदेशी नागरिक नभएको हुनाले उठेको छैन। स्वदेशी भएको हुनाले उनलाई दुईटा कुरा मात्रै भन्यो सर्वोच्च अदालतले। के भन्यो? कि प्रमाण नष्ट गर्न सक्ने स्थिति हुनुपर्छ कि भाग्न सक्ने स्थिति हुनुपर्छ। काहीँ कतै पनि सरकारी निकायबाट अथवा अभियोजन निकायबाट पेश भएका कागजात प्रमाणहरूले यो दुईटै कुराको पुष्टि गर्न सकेन भनेर सर्वोच्च अदालतले त्यसमा क्वेसन उठायो र उनको पक्राउ पुर्जी, उनलाई राखेको, उनको अनुसन्धानका तौर तरिकाहरू सबै विषयमा प्रश्न उठायो र उनी चाहिँ उनको बन्दी प्रतिष्ठीकरणको उनको श्रीमतीले हालेको मुद्दा जारी भयो र उनी रिहा भए। हालसम्म उनको विरुद्धमा मुद्दा दर्ता भएको छैन। बिष्णु पौडेलको हकमा के भयो? बिष्णु पौडेलको हकमा सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धानका लागि पक्राउ परेको भएको हुनाले अति जरुरी थियो कि थिएन भन्ने विषयमा सर्वोच्च अदालतले खास त्यतातिर व्याख्या गरेन। तर के हेऱ्यो भन्दाखेरि चाहिँ अति जरुरी पक्राउ पुर्जी जारी त्योबाट चाहिँ पक्राउ गरेको भए पनि अभियोजन दर्ता गरिने निकाय भनेको चाहिँ विशेष अदालत हो, जहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालतले हेर्छ त्यो हो। र त्यहीँबाट चाहिँ उनको म्याथअपहरू भएको हिसाबले उनलाई चाहिँ उनको बन्दी प्रत्यक्षीकरण जारी भएन। त्यही भएर अनुसन्धानका लागि प्रशस्त समय सम्पत्ति शुद्धिकरण विभागले पायो, अथवा भनौँ नेपाल सरकारको सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायले पाएको थियो। तर अन्तिममा कसरी बुझायो मुद्दा भन्दाखेरि चाहिँ उनको कुनै पनि प्रमाण बिना बुझायो अदालतमा। त्यो भएको हुनाले उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अथवा जो जो व्यक्तिसँग जोडेर उनलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजिएको थियो, बिगो दाबी जसरी लिएको थियो, त्यस संलग्न त्यसलाई सपोर्ट गर्ने कुनै पनि प्रमाण मिसिल संलग्न नगरेको हुनाले उनी साधारण तारिखमा रिहा भए। साधारण तारिखमा रिहा भएको व्यक्तिलाई भोलि अभियोग प्रमाणित गर्न हाल मिसिल संलग्न प्रमाणका आधारमा चाहिँ कठिन हुन्छ। यहाँभन्दा पछाडि प्रमाण जुटायो भने उसको हकमा फरक हुन सक्ला, होइन भने उनले सफाई पाउने सम्भावना बढी हुन्छ। अब विषयको गम्भीरता के हो? विषयको गम्भीरता के हो, यो विषयमा छलफल गरौँ। भन्नाको मतलब के भने के यी सांसदहरूले कुरा गरे जस्तै यो अदालतको दोष हो? यो विषयमा कुरा गरौँ। पटक्कै होइन, पटक्कै होइन। किन होइन भन्दाखेरि चाहिँ अभियोजन गर्ने पक्षलाई अदालतले प्रशस्त समय दिएर अनुसन्धान गर्न दिइसके पछाडि अभियोग दाबी जे लिएको छ त्यसलाई पुष्टि गर्ने प्रमाण अभियोजन पक्षले मिसिल संलग्न राखेर अदालतमा बुझाउनुपर्छ। अदालतले प्रशस्त समय दिन्छ, अनुसन्धानमा कुनै हस्तक्षेप गरेको छैन, उनको हिरासत बसाइलाई कुनै हस्तक्षेप गरेको छैन, जति समय माग्यो त्यति समय दिएको छ। त्यति गर्दा पनि प्रमाण पुष्टि गर्ने आधार प्रमाण कागजात मिसिल संलग्न गरेर पेश गर्दैन भने तपाईँ हामीलाई लागेकै भरमा व्यक्ति थुनामा जाने हो। कानुनको शासन भनेको यस्तो हो र? यो होइन। त्यसो भएको हुनाले यी सांसदहरू जो कानुन व्यवसायी समेत हुन्, यिनीहरूले किन अदालतमाथि औँला उठाउँदैछन् भन्दा ती व्यक्तिहरूको संलग्नता हेर्नुभयो भने उनीहरू पटक पटक यो खालको स्टन्ट गरिरहेछन्। कहिले के अरे अख्तियारका कार्यालयहरूमा गएर हप्काउँछन्, कहिले सामाजिक सञ्जालबाट अदालतलाई धम्काउँछन्, अदालतलाई हप्काउँछन्। किन हप्काउँछन् भन्दा उनीहरूले गरेको यो स्टन्ट तपाईँ हामीले पत्याइदिएका छौँ, त्यसो भएर उनीहरू यो गरिरहन्छन्।
त्यो गरे बापत उनलाई के हुन्छ भन्दा यस्तै स्टन्टका भरमा उनीहरूले मत पाउँछन्, उनीहरूले पद पाउँछन्, उनीहरू त्यो पदमा छन् र यही बिकिरहन्छ। हामी समाजमा पपुलर हुने हो भने यही बिकिरहन्छ, हामीले यही गर्नुपर्छ भन्ने उनीहरूसँग चाहिँ विषय छ। त्यसो भएको हुनाले यिनीहरू तपाईँ हामीलाई बेवकुफ सम्झिरहेका छन् र गैर कानुनी कुरा गरिरहेका छन् भन्ने कुरा हामीले जति छिटो बुझ्छौँ त्यति छिटो उनीहरूको पनि चेत खुल्ने हो। अदरवाइज हामी उनीहरूका पछि लाग्यौँ, होमा हो गर्यौँ, गरिरह्यौँ, ताली बजाइरह्यौँ, गैर कानुनी कुरा, गैर कानुनी स्टन्टका बारेमा ताली बजाइरह्यौँ भने उनीहरू पनि यसै गरी हौसिरहनेछन्, हामीलाई बेवकुफ देखिरहनेछन्, हामीलाई भजाइरहनेछन् र उनीहरू आफू पद प्राप्त गरिरहनेछन् र रमाइरहनेछन्। धन्यवाद, नमस्कार। नमस्ते। एमाले नेता तथा पूर्व अर्थमन्त्री बिष्णु पौडेल विशेष अदालतको आदेशले साधारण तारिखमा रिहा हुनु भइसकेपछि समाजमा यस विषयलाई लिएर तर्क कुतर्क वितर्क सबै खाले परिस्थिति परिवेश देखिएको छ। खास गरी रासोपाका केही सांसदहरूले गरेका परस्पर विरोधी तर्कहरू अथवा सामाजिक सञ्जालमा गरेका भद्दा टिप्पणीहरू र केही फरक खालका तर्कहरू अहिले चाहिँ देखिरहेका छन्। दुईजना रासोपाका सांसदहरूले यो रिहाईको सम्पूर्ण दोष अदालतमाथि लगाएको देखिन्छ। तीमध्येमा एकजना त पूर्व कानुन व्यवसायी पनि हुन्। अर्का एकजना रासोपाका सांसदले यो कुनै प्रमाण नै नभइकन कोही व्यक्तिलाई पक्राउ गर्ने, थुनामा लिने किन भयो भन्ने खालको प्रश्न पनि उठाएको जस्तो देखिन्छ। समाजमा हरेक खालका मान्छेहरू छन्। मौका मिलाएर केही पूर्व न्यायाधीश ब्याकग्राउन्डका मान्छेहरूले पनि यही बेलामा अदालतमाथि अलिअलि आदेश गर्न आरोप लाउन खोजेको हो कि भन्ने जस्तो गरेर टिप्पणी गरेको समेत पनि देखिएको छ। भलै उहाँहरूले प्रष्ट रूपमा यही विषयलाई लिएर गरेको जस्तो चाहिँ देखाउनु भएको छैन, तर यही मौकामा अदालतमाथि चाहिँ उहाँहरूले केही औँलाहरू चाहिँ तेर्साएको पनि देखिन्छ। कुरा गरौँ बिष्णु पौडेलको मुद्दाको प्रसङ्ग सम्पत्ति शुद्धिकरणबाट। सम्पत्ति शुद्धिकरणका विषयमा दुईटा पछिल्लो समय अथवा भदौभन्दा पछाडि दुईटा मुद्दा अत्यन्तै चर्चामा रहेका छन्। पहिलो थियो पूर्व ऊर्जा मन्त्री दिपक खड्कालाई सम्पत्ति शुद्धिकरणका विषयमा गरिएको पक्राउ र उहाँको बन्दी प्रत्यक्षीकरणको रिट मार्फत उहाँको रिहाई। दोस्रो भर्खरैको बिष्णु पौडेलको पक्राउ र उहाँको रिहाई। यी दुईटा मुद्दा अहिले सम्पत्ति शुद्धिकरणका विषयमा धेरै नै चर्चामा छन्। यी दुवै मुद्दामा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। पूर्व ऊर्जा मन्त्री दिपक खड्काको बन्दी प्रत्यक्षीकरणको रिट जारी भयो र उहाँ सर्वोच्च अदालतको आदेशबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी भएर उहाँ छुट्नुभयो। उहाँका विरुद्धमा मुद्दा पनि अहिलेसम्म दर्ता भएको छैन। बिष्णु पौडेलको हकमा पनि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो, तर सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदियो। भनेको बिष्णु पौडेल त्यही रिटबाट छुट्नु भएन। दुईजनै मान्छेहरू चाहिँ एउटै प्रकृतिको एउटै खालको मुद्दामा पक्राउ पर्नुभएको थियो। दुवैजनालाई अति जरुरी पक्राउ पुर्जीबाट पक्राउ गरिएको थियो। तर यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो पहिले कुरा गरौँ, दिपक खड्काको मुद्दामा बन्दी प्रत्यक्षीकरण किन जारी भयो, उहाँ किन छुट्नुभयो? दिपक खड्का तिनी मान्छे हुन् जसको घर भदौ 24 गते आगजनी गरिएको थियो र उनका घरमा नगदहरू उडाइएको थियो र केही विदेशी मुद्रा समेत डलर समेत जलेको भनेर त्यसका बारेमा समाचारहरू फोटो भिडियो समेत आएको थियो। दिपक खड्काले मेरो घरमा के कति सम्पत्ति थियो, के कति नोटहरू जलेका हुन्, कस्ता खालका नोटहरू, स्वदेशी नोट कति, विदेशी नोट कति, ती कहाँबाट आएका थिए, के थिए भनेर यसका विरुद्धमा यस अगाडि नै जाहेरी दिइसकेका छन् र त्यसका आधारमा केही मान्छेहरू पक्राउ भएर मुद्दा चलेको स्थिति पनि छ। त्यसका बावजुद पनि त्यही विषयलाई लिएर दिपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनका लागि भनेर अतिथि जरुरी पक्राउ पुर्जीबाट उनलाई महाराजगञ्ज क्षेत्रबाट चाहिँ पक्राउ गरिएको थियो। उनलाई चैत्रको 15 गते पक्राउ गरेको थियो। पक्राउ कसले गर्यो?
सीआईबीले गर्यो, नेपाल प्रहरीको सीआईबीले गर्यो। अब यहीँनिर बुझ्नुहोस्, मुद्दा एउटै हो। विष्णु पौडेललाई कसले पक्राउ गर्यो? अर्थ मन्त्रालयको अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभागले पक्राउ गर्यो। एउटै मुद्दा छ, दिपक खड्कालाई कसले पक्राउ गर्यो? गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीको सीआईबीले पक्राउ गर्यो। यी दुईटा विषयमा कानुनी रूपमा स्पष्ट भिन्नता छ। कुन मुद्दाको कसरी अभियोजन गर्ने भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ। अभियोजन गर्ने पक्षले अभियोजन गर्ने पक्ष यो विषयमा प्रष्ट हुनुपर्छ। दिपक खड्काको मुद्दामा यही विषय सर्वोच्च अदालतले प्रश्न गर्यो। उनलाई कहिले सम्पत्ति शुद्धिकरणको विषय सीआईबीले अध्ययन अनुसन्धान गर्छ, कहिले राजस्व अनुसन्धान विभागमा पठाउँछ, उनलाई न प्रपरली डकुमेन्टेसन गरेर पक्राउको जानकारी दिइन्छ, हैन? यी विषयहरू चाहिँ सुप्रिम कोर्टले प्रत्यक्ष रूपमा उठायो। भनेको मतलब के हो भने जुन मुद्दा जुन अदालतले हेर्ने हो त्यही अदालतबाट सम्बन्धित व्यक्तिलाई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गर्नुपर्छ। अति जरुरी पक्राउ पुर्जी गर्ने हो भने सम्बन्धित अदालतबाट त्यसको अनुमति लिनुपर्छ। भनेको पछि अति जरुरीबाट गरिसके पछाडि पनि त्यसको अनुमति चाहिँ म्याद थपका क्रममा लिनुपर्छ। दिपक खड्काको हकमा के भन्यो? अति जरुरी पक्राउ पुर्जी गर्नका लागि सर्वोच्च अदालतले भनेको कुरा हो, सम्बन्धित व्यक्ति कि भाग्न सक्ने अवस्था हुनुपर्छ कि चाहिँ ऊ विदेशी नागरिक हुनुपर्छ, कि ऊ विदेशी नागरिक भन्दा पनि कि ऊ व्यक्ति हैन भाग्न सक्ने हुनुपर्छ कि उसले प्रमाण नष्ट गर्ने हुनुपर्छ। यो दुईटा कुरा मात्रै खासमा चाहिँ बोलेको छ। विदेशी नागरिकको हकमा पनि विषयहरू उठ्छन् अरू बेला, तर दिपक खड्काको विषयमा विदेशी नागरिक नभएको हुनाले उठेको छैन। स्वदेशी भएको हुनाले उनलाई दुईटा कुरा मात्रै भन्यो सर्वोच्च अदालतले। के भन्यो? कि प्रमाण नष्ट गर्न सक्ने स्थिति हुनुपर्छ कि भाग्न सक्ने स्थिति हुनुपर्छ। काहीँ कतै पनि सरकारी निकायबाट अथवा अभियोजन निकायबाट पेश भएका कागजात प्रमाणहरूले यो दुईटै कुराको पुष्टि गर्न सकेन भनेर सर्वोच्च अदालतले त्यसमा क्वेसन उठायो र उनको पक्राउ पुर्जी, उनलाई राखेको, उनको अनुसन्धानका तौर तरिकाहरू यी सबै विषयमा प्रश्न उठायो र उनी चाहिँ उनको बन्दी प्रत्यक्षीकरणको उनको श्रीमतीले हालेको मुद्दा जारी भयो र उनी रिहा भए। हालसम्म उनको विरुद्धमा मुद्दा दर्ता भएको छैन। विष्णु पौडेलको हकमा के भयो? विष्णु पौडेलको हकमा सम्पत्ति शुद्धिकरणको मुद्दा अनुसन्धानका लागि पक्राउ परेको भएको हुनाले अति जरुरी थियो कि थिएन भन्ने विषयमा सर्वोच्च अदालतले खास त्यतातिर व्याख्या गरेन। तर के हेऱ्यो भन्दाखेरि चाहिँ अति जरुरी पक्राउ पुर्जी जारी त्योबाट चाहिँ पक्राउ गरेको भए पनि अभियोजन दर्ता गरिने निकाय भनेको चाहिँ विशेष अदालत हो, जहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालतले हेर्छ त्यो हो। र त्यहीँबाट चाहिँ उनको म्याथअपहरू भएको हिसाबले उनलाई चाहिँ उनको बन्दी प्रत्यक्षीकरण जारी भएन। त्यही भएर अनुसन्धानका लागि प्रशस्त समय सम्पत्ति शुद्धिकरण विभागले पायो, अथवा भनौँ नेपाल सरकारको सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायले पाएको थियो। तर अन्तिममा कसरी बुझायो मुद्दा भन्दाखेरि चाहिँ उनको कुनै पनि प्रमाण बिना बुझायो अदालतमा। त्यो भएको हुनाले उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अथवा जो जो व्यक्तिसँग जोडेर उनलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजिएको थियो, बिगो दाबी जसरी लिएको थियो, त्यस संलग्न त्यसलाई सपोर्ट गर्ने कुनै पनि प्रमाण मिसिल संलग्न नगरेको हुनाले उनी साधारण तारिखमा रिहा भए। साधारण तारिखमा रिहा भएको व्यक्तिलाई भोलि अभियोग प्रमाणित गर्न हाल मिसिल संलग्न प्रमाणका आधारमा चाहिँ कठिन हुन्छ। यहाँभन्दा पछाडि प्रमाण जुटायो भने उसको हकमा फरक हुन सक्ला, होइन भने उनले सफाई पाउने सम्भावना बढी हुन्छ। अब विषयको गम्भीरता के हो? विषयको गम्भीरता के हो यो विषयमा छलफल गरौँ। भन्नाको मतलब के भने के यी सांसदहरूले कुरा गरे जस्तै यो अदालतको दोष हो? यो विषयमा कुरा गरौँ। पटक्कै होइन, पटक्कै होइन। किन होइन भन्दाखेरि चाहिँ अभियोजन गर्ने पक्षलाई अदालतले प्रशस्त समय दिएर अनुसन्धान गर्न दिइसके पछाडि अभियोग दाबी जे लिएको छ त्यसलाई पुष्टि गर्ने प्रमाण अभियोजन पक्षले मिसिल संलग्न राखेर अदालतमा बुझाउनुपर्छ। अदालतले प्रशस्त समय दिन्छ, अनुसन्धानमा कुनै हस्तक्षेप गरेको छैन।
उनको हिरासत बसाइलाई कुनै हस्तक्षेप गरेको छैन, जति समय माग्यो त्यति समय दिएको छ। त्यति गर्दा पनि प्रमाण पुष्टि गर्ने आधार, प्रमाण, कागजात मिसिल संलग्न गरेर पेश गर्दैन भने तपाईँ हामीलाई लागेकै भरमा व्यक्ति थुनामा जाने हो। कानुनको शासन भनेको यस्तो हो र? यो होइन। त्यसो भएको हुनाले यी सांसदहरू जो कानुन व्यवसायी समेत हुन्, यिनीहरूले किन अदालतमाथि औँला उठाउँदैछन् भन्दा ती व्यक्तिहरूको संलग्नता हेर्नुभयो भने उनीहरू पटक पटक यो खालको स्टन्ट गरिरहेछन्। कहिले के अरे अख्तियारका कार्यालयहरूमा गएर हप्काउँछन्, कहिले सामाजिक सञ्जालबाट अदालतलाई धम्काउँछन्, अदालतलाई हप्काउँछन्। किन हप्काउँछन् भन्दा उनीहरूले गरेको यो स्टन्ट तपाईँ हामीले पत्याइदिएका छौँ, त्यसो भएर उनीहरू यो गरिरहन्छन्। त्यो गरे बापत उनलाई के हुन्छ भन्दा यस्तै स्टन्टका भरमा उनीहरूले मत पाउँछन्, उनीहरूले पद पाउँछन्, उनीहरू त्यो पदमा छन् र यही बिकिरहन्छ। हामी समाजमा पपुलर हुने हो भने यही बिकिरहन्छ, हामीले यही गर्नुपर्छ भन्ने उनीहरूसँग चाहिँ विषय छ। त्यसो भएको हुनाले यिनीहरू तपाईँ हामीलाई बेवकुफ सम्झिरहेका छन् र गैर कानुनी कुरा गरिरहेका छन् भन्ने कुरा हामीले जति छिटो बुझ्छौँ त्यति छिटो उनीहरूको पनि चेत खुल्ने हो। अदरवाइज हामी उनीहरूका पछि लाग्यौँ, होमा हो गर्यौँ, गरिरह्यौँ, ताली बजाइरह्यौँ, गैर कानुनी कुरा, गैर कानुनी स्टन्टका बारेमा ताली बजाइरह्यौँ भने उनीहरू पनि यसै गरी हौसिरहनेछन्, हामीलाई बेवकुफ देखिरहनेछन्, हामीलाई बजाइरहनेछन् र उनीहरू आफू पद प्राप्त गरिरहनेछन् र रमाइरहनेछन्। धन्यवाद, नमस्कार।